गर्ला र गर्नु चाहिँ होइन, तर अब जे गरे नि केही न केही काम चाहिँ होस्।
साथीहरूको मिडिया केही छ भने
के अपेक्षा गर्नु भएको छ अब तपाईँले 6 महिनाको?
मन्त्रीज्यू, के निर्णय भयो, के समिति, त्यो के भन्नुभयो नि, अलिकति जानकारी।
यो विभिन्न विषयहरूको विकासको लागि फर्दर होइन, जस्तो अन्तरिक्ष सम्बन्धी, बायोटेक सम्बन्धी, एआई सम्बन्धी होइन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो। समितिहरू पहिला पनि धेरै बनेको थियो, अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिहरूमा के मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि, अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले है, समूह फला भनेर रहर गर्ने, समितिमा यस्तो व्यक्तिहरू राख्दाखेरि काम हो त्यो यहाँ समितिमा नाम गर्नु त छोडौँ न, चाहिँ बनाइँदैन
समिति गठन गर्ने।
है।
तपाईँले चाहिँ आफूलाई चाहिँ मन्त्री नबन्ने होइन, कबाडी वैज्ञानिक मन्त्री भनेर सम्बोधन गर्नु भनेर भन्नुभयो
यो कोठाभित्र त मन्त्री भन्ने हुन्छ भन्नु
प्रश्न छ मेरो, सुन्नुहोस् न।
होइन। अब एउटा औपचारिकताको कुरा हो। अब एउटा पछि यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइन्न।
होइन।
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या है।
अब चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
जेसुकै गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ। अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु।
अध्ययन गरेको
विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन, किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
त्योहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय, त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो। के हुन्छ विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा हो।
एउटा जस्तै मेरो प्रश्न छ, जस्तै यहाँको पहिलोचोटि चाहिँ यो राजनीतिमा
निशुल्क शिक्षा के हुन्छ मन्त्रीज्यू?
यो त
यो
परिस्थितिमा
परिस्थितिमा आउनु भने एउटा लाई चाहिँ त्यसका मातहतका कर्मचारीहरू सचिव सहसचिवले बिगार्छन्, काम गर्न दिँदैनन्, त्यो वातावरण उनीहरूलाई त्यो भन्छन्। यहाँहरूलाई पनि यहाँ उहाँहरूबाट कतिको चाहिँ सकभर
हेरौँ त्यो चाहिँ कस्तो हुँदो रहेछ। सचिवजीले
राम्रो हुन्थ्यो, कर्मचारीले देश बिगार।
बिगार्ने हो, एउटाले मात्र पनि बिगार्ने हो भन्ने कुरो।
23 र 24 गतेको
के अरे फाकफुकथुङ भन्ने ठाउँतिर थियो,
त्यो
त्यो आन्दोलनको उपलब्धि
त्यो त
युथहरू, जेनजीहरू
केही दिन अगाडि
बेलुका चाहिँ मात्र थाहा पायो
सुन, जेनजी
चाहिँ मन्त्री बन्दिन भन्नुभएको थियो, फेरि आज एक्कासी मन्त्रीको पदभार ग्रहण गर्नुभएको छ।
पुस्ताको परिवर्तनले तपाईँ जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो?
म पनि जेनजी पुस्ता नै हो भन्दा 2 वर्ष बढी हो, किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लगाइसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुर्याएँ, अनि अन्य अरू कामहरू गरेँ। अहिले वीरगञ्ज कृषि औजार कारखानामा काम गरेँ। त्यो 16 वर्षदेखि बढीमा 30 वर्ष, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यस कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको दाइ हो भनौँ न, भर्खरको दाइ।
आविष्कार केन्द्रमा चाहिँ अब कतिको मतलब यहाँको ध्यान जान्छ?
केही दिन अगाडि तपाईँले होइन
किनकि पहिले त सरकारले यति बजेट छुट्याइदिन्थ्यो, यहाँ आफै आफ्नो जीवन बेचेर चाहिँ त्यो यसलाई पहिले औजार केन्द्र पनि खोल्न सञ्चालन गर्न
होइन, उनीहरूलाई सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ भन्ने हो क्या?
अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने है कि, सुशासनको कुरा हो नि,
आउनु भएको छ।
हो,
मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन। अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला।
श्रीमान परराष्ट्र सचिवज्यू तथा सदस्यज्यूहरू, उपस्थित कर्मचारी साथीहरू होइन यो तथा सञ्चारकर्मी मित्रहरू सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु।
अनि सुशासन अब जस्तो अब हरेक क्षेत्रमा अब कुशासन त छँदैछ हो कि होइन। अब के कस्तो किसिमको कुशासनहरू छन्, भ्रष्टाचार, खास गरी भ्रष्टाचारहरू के छ, त्यो कुराहरू खोज्ने हो। र अब जस्तो शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू भइरहेको छ होइन भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, जनवादी गणतन्त्र चीनको।
अब
निःशुल्क शिक्षा के गर्नुहुन्छ तपाईँले, लागू गर्नुहुन्छ?
निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसो चाहियो। कुरो बुझ्नुभयो नि। पैसो चाहिँ हिमालबाट त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन, कुरो बुझ्नुभयो। अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क बनाउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नु। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउने, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। पैसा
हिमालमा चढाएर त बन्थ्यो नि त फेरि पर्यटकहरूलाई।
जस्तो मन्त्रीजी तपाईँले केही दिन अगाडि मिडियासँग कुराकानीमा मन्त्रालय सम्हाल्दिनँ भन्नुभएको थियो होइन, कसरी चाहिँ यो राजी हुनुभयो आज यो मन्त्रालयको पदभार ग्रहण गर्नुभयो?
यस्तो हो कि जिन्दगी भन्ने कुरा कसैको पनि, भाइको पनि भोलि के हुन्छ भन्ने थाहा छ?
पाला आउन सक्छ मन्त्रीमा।
भोलि के हुन्छ भन्ने थाहा छ त कसैलाई?
हजुर,
भोलि ठ्याक्कै यही हुन्छ मलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन।
त्यही त प्रधानमन्त्री बनाएपछि भन्नुभएको रहेछ।
भोलि मर्न पनि सकिन्छ। त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ